नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृंखलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज वसन्त पञ्चमी, श्री पञ्चमीका नामले समेत चर्चित छ। खास गरी अक्षरारम्भ गर्नेदेखि लिएर भगवती सरस्वती, जसलाई विद्याकी, वाणीकी र संगीतकी समेत देवी मानिनुहुन्छ, उहाँको पूजा अर्चना गर्ने आजको दिन। खास गरी गुरुहरूप्रतिको श्रद्धा, शिक्षा र विद्याप्रतिको श्रद्धा जोडिएको यो दिनमा आज हामीले सरस्वतीको महिमासँगै विद्या र शिक्षा अनि बोलीमाथिको मानिसको जो प्रकारको आफ्नो कला र गलाका कारणले गर्दा उसले एउटा कब्जा जमाएको हुन्छ, त्यो कसरी सकारात्मक सोच, जीवन विज्ञान, जीवन दर्शन र मानिसमा परिवर्तनका लागि अभियान चलाउँदै आउनुभएका जीवन विज्ञान विज्ञ हुनुहुन्छ रमेश नेपाल। आज हामीसँग व्यक्ति विषय र विशेषको कुराकानीमा हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
बिल्कुल एकदमै ठिक छ।
आज एउटा विशेष दिनमा तपाईसँग अलि फरक प्रकारको कुराकानी, वसन्त पञ्चमी, वसन्त ऋतुलाई स्वागत गर्ने, सरस्वतीको पूजन गर्ने र साना साना बालबालिकाहरूले अक्षर आरम्भ गर्ने दिनको यो समयमा तपाईले चाहिँ व्यक्तिगत रूपमा र आफ्नो जीवन दर्शनको आँखाबाट भगवती सरस्वतीलाई सम्झने कसरी हो?
बडो सुन्दर। सरस्वती मूल हो। सरस्वतीलाई नसम्झिकन केही हुँदैन र एक प्रकारले यसलाई श्री पञ्चमी पनि भनियो। श्रीको अर्थ हो मूल, स्त्रीबाट नै सबै सुरु हुन्छ। त्यही भएर हामीले कसैलाई पनि सम्बोधन गर्नु पर्यो भने स्त्री मान, पहिला स्त्रीबाट मात्रै हामी नाम लिन्छौँ। स्त्री मुख्य हो। यो श्री पञ्चमी, यो पञ्चमीको अर्थ हुन्छ हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरू, जहाँबाट हामीले पाँचवटा इन्द्रियहरूबाट हामी ज्ञान लिन्छौँ। ज्ञानेन्द्रिय यी चाहिँ पाँचवटा भएको कारणले यसलाई पञ्चमीमा राखियो। र यी पाँचवटा ज्ञानेन्द्रिय हुँदैन थियो भने हामी ज्ञान लिन सक्दैनथ्यौँ, सरस्वतीको अर्थ हुँदैन थियो। त्यसकारणले पञ्चमीमा चाहिँ सरस्वतीलाई पूजा गर्ने परम्परा यस अर्थमा रहेको हो। र सरस्वती हामीले बाहिर पनि मन्दिर बनाउँछौँ, तस्बिरहरू राख्छौँ, पूजा गर्छौँ। प्रतीकात्मक हो, अत्यन्तै सुन्दर छ, किनभने बाहिर भएन भने हामी भित्रको कुरा बिर्सन्छौँ।
तपाईँको भनाइ सरस्वतीको बाहिर मूर्ति या मन्दिर बनाउनु भनेको चाहिँ खालि त्यो आवरणको कुरा रह्यो, मन्दिर र मूर्ति चाहिँ भित्रै छ,
आवरण प्रतीकात्मक, बिल्कुल प्रतीकात्मक हो नि। बाहिर त अब के गर्नु, सरस्वतीको पूजा बाहिर हुन्छ, अब तपाईँको तस्बिर राखियो, हामीले पूजा गरियो, तस्बिर पनि कसैले बनाएकै हो होइन, मानिसले नै बनाएको हो, प्रतीकात्मक हो सबै कुराहरू।
त्यो पनि प्रतीकात्मक होला।
त्यो किन त्यस्तो हुन्छ भने नि, हामीसँग केही कुराहरू छन् जो देखाउन मिल्दैन, स्थूलमा छैनन्। जस्तो भनौँ न, हामीसँग बुद्धि स्थूल छैन, बुद्धि देखाउन मिल्दैन नि त बाहिर। अब ज छ सूक्ष्म छ, व्यवहारबाट पुष्टि महसुस मात्रै हुने हो।
त्यो त व्यवहारबाट पुष्टि हुने होला, महसुस हुने होला।
मसँग छ न त छ, जस्तो मसँग मन छ, तर अब भित्री मन खोलेर देखाउन मिल्दैन। उही व्यवहारबाट जति व्यक्त गर्न सकियो सकियो, होइन भने मन कस्तो छ कस्तो छ मान्छे थाहा
विज्ञानले त मन भन्ने अङ्गको पनि आविष्कार गरेका छैन।
अब गरेका छैन। अब मन कस्तो छ, कहाँ छ, कति तौलको छ, कुन रङको छ, हामीलाई थाहा छैन, तर छ त्यो चाहिँ थाहा छ, अनुभूति चाहिँ हुन्छ। त्यसै गरी यो सरस्वती पनि अनुभूतिभित्र हामीसँग एउटा गुण छ, गुणहरूमध्ये, र त्यो गुण यदि हामीसँग भएन भने हाम्रो जीवन अत्यन्तै कष्टकर हुन्छ। हामीसँग ज्ञानको क्षमता भएन भने त जीवन अवरुद्ध भइहाल्यो नि, अगाडि जान सकेन।
तपाईँले जो पञ्च इन्द्रियहरूको मूल भएका कारणले श्री पञ्चमी पनि भनियो यसलाई भन्नुभएको छ नि, ज्ञान सिक्नका लागि यी पञ्च इन्द्रियहरूको संयोजन कसरी गर्न पर्यो?
हजुर, हेर्नुहोस्, हामी धेरै कुराबाट ज्ञान लिन्छौँ कि जस्तो हामी स्पर्शद्वारा छोएर पनि यो नरम हो गरम हो, हेर्नु शब्द भन्यो नि त, नरम कडा शब्द भन्यो कि भनेन। यदि म छुने सामर्थ्य हुँदैन थियो, मेरो स्पर्शको सामर्थ्य हुँदैन थियो भने म नरम या कडा भनेर अनुभव गर्न यो शब्दै बन्दैन थियो होला। धेरै शब्दहरू चाहिँ स्पर्शको कारणले, स्पर्श गर्ने जुन हामीसँग क्षमता छ, इन्द्रिय छ, त्यसको कारणले शब्दहरू बने।
दृश्य
तर ती इन्द्रियहरूलाई तपाईँले आज यति बताइदिँदा मात्रै ए हो त नि भन्ने जसरी हामीलाई महसुस हुन्छ, हाम्रा दर्शकलाई पनि त्यस्तै अनुभूत हुन्छ होला। तर छुने अङ्ग स्पर्श गरेर सुँगेर पनि यी अङ्गहरूले ज्ञान प्राप्त गरिरहेछन् भनेर यो सामान्य कुरा पनि हामी बिर्सिया हुन्छौँ।
बिर्सेका हुन्छौँ बिल्कुल। तर ज्ञान हामीले के ठान्छौँ भने पुस्तक पढेर मात्रै ज्ञान आउँछ भन्ने ठान्छौँ। हामीले पाइला पाइलामा ज्ञान लिइरहेका हुन्छौँ। अलिकति मात्रै सजग भयौँ भने, विषयहरूप्रति होस भइदियो भने, विषयको संसर्गमा जहाँ म जान्छु त्यसप्रति थोरै सजग भयौँ भने ज्ञान छरपष्ट छ र हरेक इन्द्रियबाट ज्ञान लिइराखेका हुन्छौँ। हामी स्वादबाट ज्ञान लिन्छौँ, ओहो यो स्वाद यस्तो हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, नमिठो छ, मिठो नमिठो मात्रै होइन, अनगिन्ती स्वाद छ नि, एउटा मात्रै स्वाद छ र विभिन्न प्रकारको स्वादको ज्ञान हुन्छ।
यो मिठो छ या नमिठो,
यो स्वाद यस्तो छ, एकपटक चाखेपछि त्यो हाम्रो मेमोरीमा बस्यो। अब सदा सदा पछि, धेरै पछिसम्म पनि त्यसलाई त्यो वस्तु देख्ने बित्तिकै यो यस्तो हुन्छ हामीलाई थाहा हुन्छ।
यो यस्तो हुन्छ भनेर भन्न मिल्यो।
जस्तो दृश्यहरू छन्, सुन्ने आवाजहरू छन्, हामी सुनेर कति ज्ञान लिन्छौँ, हामी हेरेर कति ज्ञान लिन्छौँ, हामी स्वादबाट कति ज्ञान लिन्छौँ, हामी गन्धबाट कति ज्ञान लिन्छौँ।
त्यही मैले जोडेको सामान्य अर्थमा बालबालिकाहरूलाई बाबुआमाले, गुरु गुरुआमाले या ठुलाहरूले होइन, यसको त बुद्धि नै छैन जसरी हामी भन्छौँ नि, यसको दिमागै छैन, त्यो कारणले यो ढिलो छ भन्छौँ। तपाईँको भनाइमा त ज्ञान आर्जन गर्ने त दिमाग मात्रै त अङ्ग भएन नि त।
होइन होइन, हाम्रा पाँचवटा इन्द्रिय छन्। मस्तिष्क चाहिँ एउटा त्यसको मूल केन्द्र हो, किनभने जुनसुकै इन्द्रियहरूबाट ज्ञान प्राप्त भए पनि हाम्रो मस्तिष्कमा स्टोर हुन्छ, मस्तिष्कले त्यसलाई चाहिँ बुझ्दछ। त्यसकारण मस्तिष्क मूल भयो, हाम्रो मन मूल भयो। तर ज्ञान यी ज्ञानेन्द्रियहरूबाट हामी सिकिरहेका हुन्छौँ र यो सिक्ने क्रम, त्यही त म बार बार भन्छु हाम्रो शिक्षा अलिकति अधुरो भयो भनेर, होइन? हामी चाहिँ एउटा विषयलाई मात्रै भनौँ न, कुनै व्यक्तिको श्रवण शक्ति राम्रो छ, सुनेर धेरै कुराहरू छिटो बुझ्छ भने कुनै व्यक्तिले पढेर चाहिँ छिटो बुझ्छ।
त्यो मानिसको क्षमता त फरक फरक हुने नै भयो।
कुनै फरक फरक हुन्छ नि, मान्छेको कुन इन्द्रिय आफ्नो प्रबल छ हामीले बुझ्नुपर्छ। कहिले अहिलेसम्म हामीले त्यो आफ्नो विषयमा अनुसन्धान नै गरेनौँ। मेरा पञ्च इन्द्रिय
तपाईँले भनेको त्यो इन्द्रिय प्रबल हुने, जो पञ्च इन्द्रिय चाहिँ मेरो एउटा इन्द्रिय बढी प्रबल होला, द्रोणजीको अर्को होला, रमेश सरको अर्को होला या हाम्रो प्राविधिक मित्रको अर्को होला, होइन? त्यो चाहिँ कसरी थाहा पाउने
हो, त्यही त थाहा पाउनु पर्यो नि। त्यो जबसम्म हामी थाहा पाउँदैनौँ तबसम्म साँचो भन्ने हो भने हाम्रो जीवनको बाटो नै स्पष्ट हुँदैन। हामीले के काम गर्ने भन्ने नै हामी थाहा पाउँदैनौँ, होइन?
भनेको मेरो कुन इन्द्रिय बढी सक्रिय छ अथवा त्यस मार्फत म कामहरू सम्पादन गर्न सक्छु भन्ने जान्न चाहिँ फेरि के गर्नु पर्यो त, कसरी पहिचान गर्ने त त्यो?
त्यही त पहिचान गर्ने तरिका छ नि, हामी त्यही त गराउँछौँ नि। जीवन विज्ञानमा कामै के हो? हाम्रो काम, मूल काम के भने आफूभित्रको क्षमता खोज्ने। म के गर्न सक्छु, वास्तवमा म के को लागि बनेको हुँ, म हुँ के, के गर्न सक्छु। सबै काम सबैको लागि होइन, सबै काम सबैले गरेर प्रगति गर्न सक्दैनन्। एउटा एउटा काममा प्रगति गरिराखेका हुन्छ, अर्को अर्को काममा प्रगति गरिराखेका हुन्छ, होइन?
तर एउटा काममा प्रगति गरिरहेको मान्छे म सफल भइहालेँ नि भनेर अर्को काममा पनि हात हाल्छ, तर त्यसमा असफल हुन्छ।
सक्दैन, बिल्कुल असफल हुन्छ नि, होइन? जस्तो भनौँ न, हाम्रो देशका प्रख्यात कलाकारहरू मदन कृष्ण हरिवंश, उहाँहरू व्यङ्ग्यमा हुनुहुन्छ, हास्यमा हुनुहुन्छ। अब उहाँहरू अत्यन्तै सफल हुनुहुन्छ। अब उहाँहरूलाई लागेर कसैले ठेकेदार बनाइदियो भने त्यो विधामा सफल हुनुहोला र, होइन? त्यो
अर्थात् यहाँ टेलिभिजनमा ल्याएर समाचार पढ्न लगाइदियो भने कस्तो हुन्छ?
समाचारै पढ्न लाए पनि थाहा छैन त्यो उसमा पुग्नुहुन्छ पुग्नुहुन्न। आफ्नो हाम्रो विधा छ, आफ्नो क्षेत्र छ। त्यसकारण यो आफ्नो क्षेत्र छोडेर अर्काको क्षेत्रमा काम गरेर कोही पनि सफल हुँदैन र त्यसैलाई परधर्म भनिन्छ।
तपाईँको सबभन्दा बढी ध्यान तपाईँले आफूभित्रको त्यो क्षमता, मेरो कुन इन्द्रिय बढी सक्रिय छ त्यसलाई पहिचान गर्न लगाउनु पर्यो। सत पहिचान गर्नुभयो भने तपाईँको सफलताको मार्ग खुल्यो, होइन त?
बिल्कुल बिल्कुल। म के हुँ, म के गर्न सक्छु, मेरो मूल कुरा के हो भने मसँग क्षमता त छ, जे पनि गर्न सक्ने क्षमता छ, प्रतिभा मसँग अनगिन्ती फुल्न सक्छन्, सबैसँग हुन्छ।
हरेकसँग हुन्छ होइन त्यो क्षमता।
अलिअलि काम म जे पनि गर्न सक्छु, अलिअलि परिहाल्यो भनेदेखि म समाचारै पढ्न लगायो भने पनि म पनि पढ्न सक्छु नि, सिकेँ भने सक्दैन र अलिकति सकौँला। तर तपाईँले जसरी सक्नुहुन्छ त्यो म सक्दिनँ, किनभने त्यो क्षमता मसँग छैन, त्यो बोली छैन, त्यो स्पष्टता छैन।
हैन? सबैको त्यो फरक फरक हुन्छ। मेरो
मसँग तपाईँलाई प्रश्न सोध्ने मात्रै क्षमता हो नि, त्यसरी उत्तर दिने क्षमता छैन।
मूल कुरा के हो भने मेरो मूल क्षमता के हो, मेरो जीवनको मूल बाटो के हो, मूल पथ के हो, त्यो कुरा हामीले चिन्नुपर्छ।
अर्को चाहिँ सर, मैले समय छोटो छ, विद्या र शिक्षा हैन, शिक्षालयमा विद्यालयमा गएर सिक्ने, हामी विद्यालय भन्छौँ, स्कुल भन्छौँ आजको दिनमा हैन, अझ बोर्डिङ स्कुल भन्छौँ, त्यहाँ गएर सिक्ने चाहिँ विद्या हो, ज्ञान हो, शिक्षा हो, एउटै चिज हुन्, फरक हुन्?
विद्या ज्ञान शिक्षामा धेरै ठूलो फरक छ। ज्ञान अलग कुरा हो, ज्ञान मेरो जान्ने क्षमता हो। हामी चाहिँ ज्ञान गम्य कुरा, जस्तो भनौँ न, विषयहरू धेरै विषय जान्ने व्यक्तिलाई ज्ञानी भन्छौँ, हैन? विषय जान्नु ज्ञान होइन, त्यो जानकारी हो। विभिन्न विषयको विषयमा हामी जानकारी लिन सक्छौँ, तर ज्ञान चाहिँ मेरो जान्ने मूल क्षमता हो। मूल मेरो जान्ने क्षमतालाई ज्ञान भनिन्छ हो। त्यो मेरो मूल जान्ने क्षमता चाहिँ सरस्वती हो।
हो, मैले त्यही जोड्न खोजेको, सरस्वती ज्ञानकी देवी हुन्, विद्याकी देवी हुन्, शिक्षाकी देवी हुन्।
शिक्षाकी देवी र चाहिँ विद्याकी देवी पनि सरस्वतीलाई मानियो। तर असली कुरा के हो भने नि, मूल मेरो ज्ञान को क्षमता चाहिँ सरस्वती हो। तर जो भित्र ज्ञानको क्षमता हुन्छ नि, त्यसले त विद्या पनि आर्जन गर्छ, शिक्षा पनि आर्जन गर्छ, सब कुरा आर्जन गरिहाल्यो नि उसले, हैन? मसँग जान्ने क्षमता छ भने गयो नि,
भनेको ज्ञान पूर्णता हो, विद्या र शिक्षा भनेको अपूर्णता हो।
हैन? बिल्कुल यसरी हामी पूर्णता अपूर्णता भन्नुभन्दा पनि यसरी बुझौँ, सबै कुरा हामीलाई चाहिन्छ, हैन? खुट्टा पुरा हो कि राम्रो हो कि हात राम्रो हो नभनौँ, हामीलाई हात पनि चाहियो, खुट्टा पनि चाहियो, जे छ सबै कुरा चाहियो। हामीलाई बाहिरको सम्पन्नता पनि चाहिन्छ, बाहिरको ऐश्वर्य पनि चाहिन्छ। शरीर छ, खानु परेन, लाउनु परेन, मलाई चाहिँदै चाहिँदैन भनेर हुन्छ कि क्या हो? बाहिरको पनि चाहिन्छ, तर म भित्र के छ त्यो पनि बुझ्नुपर्छ। म भित्र मन छ, क्षमता छ, गुणहरू छन्, अवगुण छन्, आँट छ, जोस छ, जाँगर छ, छ नि त म भित्र। यो
सरस्वतीलाई ज्ञानको मुहान भन्न मिल्यो?
बिल्कुल सरस्वती नभइकन त केही हुँदै हुँदैन नि, मुहानै हो नि। सरस्वतीको अर्थ ज्ञान, ज्ञानको मुहान भन्नुभन्दा पनि ज्ञान भन्नु र सरस्वती भन्नु दुईटा हुँदै होइन त, के मुहान भन्नु, एउटै हो भन्ने ज्ञान।
त्यसो भए ज्ञान भन्ने हो भने सरस्वती, सरस्वती भन्ने हो भने ज्ञान।
बस हाम्रो ज्ञानको हजुर
अनि ती सरस्वतीलाई आजको दिनमा नि रमेश सर, विद्यालयभित्र मात्रै लगाएर थन्क्याए जस्तो सरस्वती पूजन आजको यो विशेष दिनको सन्दर्भमा हेर्नुभयो भने कि सरस्वतीको मन्दिर जहाँ छ त्यहाँ मात्रै, त्यो स्वयम्भूमा काठमाडौँमा हेऱ्यो भने, नत्र विद्यालयभित्र औपचारिकताका लागि। त्यसमा त हरेक मान्छेले, तपाईँ र म जो औपचारिक रूपमा विद्यार्थी छैनौँ विद्यालयको क्याम्पसको अर्थात् विश्वविद्यालयको, हामीले पनि पूजा गर्नु पर्दो रहेछ नि त।
बिल्कुल। अब यसो छ, अहिले हाम्रो यो कुनै पनि जुन परम्परा चलेर आयो नि, यसको एउटा धार्मिक पक्ष छ, एउटा सांस्कृतिक पक्ष छ, एउटा यथार्थ मनोवैज्ञानिक पक्ष छ। यो मनोविज्ञानमा आधारित भएर हाम्रा ऋषिहरूले कुन गुण कहाँ छ, त्यसलाई कसरी प्रकट गराउन सकिन्छ, त्यसलाई हेरेर देवता बनाए। वास्तवमा देवी देवता भनेको बाहिर होइन, भित्र छ। भित्र छ भने कहाँ छ भने हाम्रा गुणहरू हुन्। जस्तो तपाईँको यो देवीको, जस्तो सरस्वती पनि देवीकै स्वरूपमा पर्छ, लक्ष्मीको स्वरूपमा। के भनियो भने धनको देवी चाहिँ सरस्वती, लक्ष्मी मानियो, शक्तिको लागि दुर्गा मानियो, होइन, र ज्ञानको लागि सरस्वती मानियो।
लक्ष्मी देवी दुर्गा
अनि यहाँ चाहिँ एउटै रूपको मतलब हामीसँग मूल एउटा मूल क्षमता छ अथवा हामीसँग मूल शक्ति छ। यो चाहिँ यो ऊर्जा चाहिँ मूल ऊर्जा चाहिँ हामी कुनै पनि आयाममा लिएर जान सक्छौं र जीवनका जुन विविध विधाहरू छन्, आयामहरू छन्, त्यसैलाई ती गुणहरूलाई चाहिँ देवी देवताको रूपमा लियो। मसँग धन कमाउने, सम्पत्ति आर्जन गर्न सक्ने जुन क्षमता छ, त्यो क्षमता लक्ष्मी हो। मसँग जुन ज्ञान कमाउन सक्ने, धेरै कुरालाई जान्न सक्ने जुन जान्ने क्षमता छ, बोध छ, यसलाई सरस्वती भनियो, हैन?
सरस्वती भनियो। हजुर। अर्को चाहिँ बाणी बोली हैन, बाणीकी देवी पनि सरस्वती भन्छौँ हामी।
बिल्कुल बिल्कुल।
कसैले बडो तपाईँ जस्तो मान्छे जसले असाध्यै मधुर शैलीमा हैन मानिसहरूलाई कर्णप्रिय हुने गरी, कर्कश नआउने गरी विषयहरू प्रस्तुत गर्छ, कस्तो सरस्वती बसेको यसको बोलीमा भनेर विशेषण दिने गरिन्छ। बोली कस्तो चाहिँ सरस्वती बसेको बोली हुने हो, मिठो बोली कसरी बनाउने हो?
मूल कुरा के छ भने नि, हामी ज्ञानको कुरा गर्छौं नि, ज्ञान मात्रै भनेर हुँदो रहन्छ, जस्तो खानेकुरा मात्रै भनेर हुँदैन। खानेकुरा पस्किने शैली, त्यहाँको दिने मानिसको व्यवहार, त्यसमा त्यो खानामा मिठास थपिन्छ। मिठो खानेकुरा मात्रै हुँदैन, त्यही हो।
खाना चाहिँ त्यही हो, तर पस्किँदाखेरि कसरी पस्किएको छ, भातको डल्लो फुत्त फालिदिएको छ कि त्यसलाई चोइला बनाएर सटक्क हालिदिएको छ।
कसरी कस्तो छ कि सम्मानपूर्वक गरेको छ।
अझ दिँदाखेरि आमाले दिँदा चुरा बजे छिनछिन्दैन।
त्यस कारणले बोलेर मात्रै हुँदैन। अब बोल्दाखेरि, मैले बोल्दाखेरि मेरो बोली कसैलाई प्रिय लाग्छ कि लाग्दैन, अथवा मेरो बोल्ने शैली कस्तो छ, माधुर्यता छ कि छैन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर यो हेरेर हेरिन्न।
तर त्यहाँनिर अलिकति फेरि जब लालित्यपूर्ण बोली हुन्छ नि, हामी जसलाई मधुर बोली भनौँला, तर त्यसैलाई चाकडीको रूपमा बुझ्दिने या यो चिप्लो बोल्छ चिप्लो भनिदिने होइन, चिप्लो बोल्छ तर यथार्थ बोल्दैन।
यो
जो खरो बोल्छ ड्याक ठ्याक्कै भन्छ, कर्कश रूपमा भन्छ, सिधा भनिदिन्छ, बरु यो सत्य भन्छ भनेर पनि हामी बुझिदिन्छौँ नि। फेरि
त्यो चाहिँ यस्तो, त्यो चाहिँ के भने मानिसको आफ्नो आफ्नो गुण हुन्छ, स्वभाव हुन्छ। हेर्नुहोस्, कुनै व्यक्ति अलिकति खरो बोल्ने मान्छे पनि मधुर बोल्ने हुन्छन्, कुनै व्यक्ति चाहिँ अलि मधुर बोल्ने पनि अलि चाहिँ खरो स्वभावका पनि हुन्छन्। त्यसकारण त्यो चाहिँ त्यसमा दाँज्न चाहिँ मिल्दैन। तर पनि एउटा कुरा के हो भने नि, हाम्रो आफ्नो बाणी, आफ्नो बोली जस्तो छ यो प्राकृतिक हो, यसलाई कसैले धेरै बनाउने कुरा आउँदैन। तर एउटा कुरा के हुन्छ भने आफ्नो बोलीलाई हामी स्पष्ट र अरूले बुझोस्, मैले भनेको कुरा बुझोस्, त्यो तहमा चाहिँ लिएर जान सक्छौँ। जस्तो सानो कुरा,
सरस्वतीको आशीर्वाद थापेर बोलीलाई सुधार कसरी गर्ने, प्रस्तुतिलाई राम्रो कसरी बनाउने,
ठिक छ, सरस्वतीको आशीर्वाद थाप्ने थाप्दै गरौँ, त्यो पनि बडो शुभ छ हैन। त्यसले हाम्रो मनोभावलाई सकारात्मक बनाउँछ, एउटा भावनात्मक रूपमा हामीलाई बलियो बनाउँछ। त्यसकारण सरस्वतीको बाहिर पूजा गर्नु अत्यन्तै कल्याणकारी छ। सरस्वतीको आशीर्वादलाई मलाई आशीर्वाद प्राप्त होस् भन्नु त्यो पनि शुभ छ। तर मूल कुरा के भने त्यो नभए पनि यति मात्रै गरौँ। दुईटा शब्द छन्, म बोल्छु, त्यो शब्दको बीचमा सानो अन्तराल हुन्छ, ग्याप हुन्छ नि। जसरी लेख्दाखेरि पनि त हामी शब्द शब्द त जोड्दैनौँ, बीचमा त खाली ठाउँ छोड्छौँ।
केही खाली ठाउँ छोड्छौँ,
मैले बोल्दाखेरि एउटा शब्द र अर्को शब्दको बीचमा खाली ठाउँ कति छोड्छु, त्यसको आधारमा मेरो बोलीमा मिठास आउँछ। यो कला हामीले जान्नु र सिक्नु नै सरस्वतीको वास्तविक पूजा हो। सरस्वतीको पूजा बाहिर मात्रै गरेर पुग्दैन, म बार बार भन्छु, तिमी भित्र छ सरस्वती, भित्र पूजा गर्ने विधि छ बाबु, तिमी सिक र आफ्नो बोलीलाई सुमधुर बनाऊ, आफ्नो बोलीलाई स्पष्ट बनाऊ। जे तिमी भित्र छ व्यक्त त गर्नु पर्यो नि। तिमी आफू भित्र भएको कुरालाई व्यक्त गर्न सक्दैनौ भने भनिन्छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
चामल पनि भेट्दैन।
त्यसकारण यो बोल्ने कला अभिव्यक्तिको कला सिक। आफूलाई व्यक्त गर्ने कला हामीले सिकेनौं भने हामी पछि पर्छौं, हामी समृद्ध हुन सक्दैनौं। र हाम्रो विद्वता हामीले धेरै पढे लेखेका छौं भने पनि भित्रै कुहिएर जान्छ, मरेर जान्छ। ज्ञान त धेरै छ भित्र, तर के भने व्यक्त गर्न सक्दैन,
त्यो व्यवहारमा पनि आएन, व्यक्त भएर अरूका सामु त्यसलाई हामीले बाँड्दा पनि बाँडेन।
बाँडेनौं, अरूले फाइदा पनि लिन पाएनन्। त्यसको लागि मैले अहिले भने नि, थोरै मात्रै साना साना यस्ता विधिहरू छन्, हामी अभ्यास गर्न सक्छौँ। एकैपटक हुँदैन, आजको आजै म मेरो बोलीलाई अलिकति बीचमा त्यो अन्तराल छोड्छु भन्दा नहोला, तर थोरै सजग भएर हामीले धेरै पनि होइन, म त अभ्यास गर्ने बढीभन्दा बढी समय 21 दिनको दिन्छु। 21 दिन मात्रै तिमी सजगतापूर्वक बोल र आफ्नो बोलीको बीचमा थोरै अन्तराल बढाइदेऊ, धेरै पनि पर्दैन, 10% तिमीले जसरी बोल्छौ 10% मात्रै बढाए पुग्छ। त्यति मात्रै भयो भने तिम्रो कुरा अरूलाई सुन्न मजा आउँछ, स्पष्ट हुन्छ।
किनभने आफू बोल्नु मात्रै ठुलो कुरा होइन, अरूले त्यो बोलेको कुरा जे बोलेको त्यो भावसहित बुझ्न पर्यो फेरि।
बुझ्नु पनि पर्यो नि, हैन?
जस्तै तपाईँले म केही उदाहरण भन्छु भन्नुभएको थियो,
जस्तो मैले एउटा त यही नै दिएँ। अर्को कुरा के भने हामीलाई जहिले पनि हतार हुन्छ बोल्न। हामीलाई के लाग्छ भने समय थोरै छ, मैले धेरै कुरा बोल्नु छ भनेर हामी हतारिएर बोल्छौँ।
मुस्लो एकैचोटि,
मुस्लो अर्कोलाई बोल्न पनि दिँदैनौँ। अब यहाँ कति ठाउँमा तपाईँ हेर्नुहोस् न, यस्तै तपाईँ हाम्रै जस्तो बहस भएको ठाउँमा मारा मार एउटाले अर्को कुरा सुन्न फुर्सद हुँदैन, आफ्नो भन्या भनै गर्छ, बीचमा रोक्न पनि गाह्रो हुन्छ,
जसले गर्दा दर्शकलाई त्यो विषय स्पष्ट पनि हुँदैन।
स्पष्ट हुँदैन नि, कसैले बुझ्नै सक्दैन। हामी कसैको कुरा सुन्न सक्दैनौँ, धैर्यता नै छैन।
मूल कुरा के हो भने हामी भित्रको सरस्वतीलाई जगाउनको लागि मूल चिज हो धैर्यता। जुन व्यक्तिसँग धैर्यता छैन त्यो व्यक्ति कुनै पनि अवस्थामा ज्ञानी बन्न चाहिँ सक्दैन।
तर आजको दिन, आजको समाज, आजको मानिस बडो अधैर्य रूपमा अघि बढिरहेछ।
पढ्न लेख्न सक्ला, पढे लेखा होला, बाहिर चाहिँ प्रमाणपत्रहरू होलान्, तर व्यवहारिक रूपमा त्यो विद्या काममा आउँदैन जुन व्यक्तिसँग धैर्यता छैन। त्यसकारण धैर्यताको अभ्यास नगरिकन हामी ज्ञानको, हाम्रो सरस्वतीको पूजा हुँदैन।
हजुर, सरस्वतीसँग जोडिएको अर्को महत्त्वपूर्ण पाटो चाहिँ सङ्गीत। आजको दिनमा जसरी हामी साना साना बाबु नानीलाई अक्षरारम्भ गराउँछौँ, कलम समाउन सिकाउँछौँ, त्यस्तै वाद्य यन्त्र समाउन सिकाउने र बजाउन सिकाउने दिन पनि आजैका दिनमा या सरस्वतीलाई त्यसको पनि देवीको रूपमा हेरिन्छ। मानिसको जीवनमा सङ्गीत चाहिँ के हो?
अब यो अत्यन्तै गहिरो विषय भयो, यसलाई चाहिँ मलाई थोरै समय चाहियो अब स्पष्ट गर्नको लागि। पहिलो कुरा त के भने पुरै मानिस केले बनेको छ, कच्चा पदार्थ के हो? हामी संगीतबाट बनेका छौँ। सानो एउटा बच्चा छ, अब उसले केही पनि जान्दैन, व्यवहारिक रूपमा थाहा पनि छैन, कुनै ज्ञान छैन, तर त्यसको अगाडि गएर संगीत बजाइदियो भने त्यत्तिकै नाच्न थाल्छ। त्यसलाई नाच्नु पर्छ भन्ने पनि ज्ञान छैन र पनि नाच्न थाल्छ,
तर उसको शरीरका अङ्गहरू त्यसै चल्ने, चटपटाउने,
चल्न थाल्छन्। यसको अर्थ के भने व्यक्ति संगीतबाट बनेको छ, व्यक्ति मात्रै होइन, कुनै पनि पदार्थ संगीतबाट बनेको छ। संगीत नै ईश्वर हो। संगीत भन्दा ठूलो देवता अर्को नखोजे हुन्छ। र हामी भित्र पनि निरन्तर संगीत चलिरहेको छ प्रत्येक व्यक्तिभित्र। जब व्यक्तिको मन शान्त हुन्छ, मनमा जुन कोलाहल हुन्छ नि भित्र, त्यो कोलाहललाई हामी विशेष विधिहरूद्वारा त्यो मनको कोलाहल, मनमा उठ्ने विचारलाई शान्त गर्छौं। त्यसपछि एउटा मौन घटित हुन्छ आफूभित्र र त्यो मौनभित्र संगीत हुन्छ र त्यो मौनभित्रका विभिन्न संगीतहरू हुन्छन्। सुरुमा तपाईँले यो बाँस, यो ऊहरू सुन्नु, घण्ट सुन्नुहुन्छ, शङ्ख सुन्नुहुन्छ, त्यसपछिबाट हुँदै हुँदै गएर तपाईँले बाँसुरी सुन्न सक्नुहोला। त्योभन्दा पनि गहिरोमा गएपछि वीणाको स्वर सुनिन्छ।
त्यो चाहिँ एकदम अनुभूत गर्न सक्ने बडो शान्त अवस्थामा जान पर्ने,
आफूभित्र अनुभूत गरेर जहाँ शान्त अवस्थामा जहाँ तपाईँ पूर्ण रूपमा तपाईँको मन शान्त भयो, शरीर मात्र होइन, शरीर त स्थिर भयो नै, र मनमा जुन कोलाहल चलिरहन्थ्यो, विचार चलिरहन्थ्यो, मै आफै प्रश्न गर्ने, आफै जवाफ दिने, ए भित्र के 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 गर्ने गुज्ने चले, त्यो चलाइलाई जब हामीले बन्द गर्यौं विशेष विधि विशेष साधनाद्वारा त्यो मनको कोलाहललाई जब हामीले बन्द गर्छौं अनि मौन त्यहाँभित्र मौन उत्पत्ति हुन्छ।
त्यसलाई समाउन खुब गाह्रो छ।
र रमाइलो कुरा त्यो चकमन्नता, त्यो सन्नाटा, त्यो मौनभित्र छ आवाज, मौन आफै बोलिरहेको छ।
त्यसका लागि चाहिँ योगाभ्यास, साधना।
आश्चर्य। यसको लागि ध्यानको साधना। र त्यहाँ गइसकेपछि मैले भने संगीतका तहहरू छन्। पहिलो तपाईँले घण्ट शङ्ख सुन्नुहुन्छ, बाँसुरी सुन्नुहोला, त्यसभन्दा गहिरोमा, त्योभन्दा गहिरोमा गएपछि वीणाको आवाज सुनिन्छ। हो, त्यो वीणाको आवाज जसले सुन्यो त्यो व्यक्ति भित्रबाट ज्ञान उत्पन्न हुन्छ। अब हेर्नुहोस्, उसलाई धेरै कुराको लागि बाहिर किताब पढ्नु पर्दैन, पढ्यो भने एक पटक हेऱ्यो बस पुग्यो। एउटा शब्द हेऱ्यो भने उसले पुरै त्यसको धेरै कुराहरू यसमा यो छ भनेर जान्ने सामर्थ्य राख्छ र त्यसलाई व्यक्त गर्छ।
हाम्रो शरीरभित्रै छ।
मान्छेलाई अचम्म लाग्छ,
त्यसो भए सङ्गीतको भाषा पनि, सङ्गीतको साधन पनि।
यति ठुलो सम्पदा त्यही त हो सरस्वती, असली सरस्वती त्यही त हो। जहाँ वीणा छ त्यही छ ज्ञान, त्यही छ सरस्वती। जब हामी वीणाको आवाजभित्र सुन्छौँ, संगीत सुन्छौँ, त्यसकारण सरस्वती ज्ञान प्रकट हुन्छ।
सरस्वती आफ्नै हातमा पनि वीणा त छ नि।
ज्ञानको मूल स्रोत हो संगीत। त्यस कारणले गर्दाखेरि सरस्वतीलाई वीणा थमाइयो है। र जहाँ मान्छेले वीणाको अनुभूति गर्यो, ज्ञान उत्पन्न भइ नै हाल्यो, सरस्वती उत्पन्न भयो। त्यसकारण हेर, सरस्वती बाहिर पनि पूजा गरेको छौ, असाध्यै राम्रो छ, तर आफूभित्रको सरस्वती जगाऊ।
यो ज्ञान, यो धैर्य र यो सङ्गीत श्रवण गर्न सक्ने अवस्थामा पुग्न
यसको लागि एउटै मात्रै उपाय छ। अरू उपाय भइदिए भए म भन्थेँ होला, अरू उपाय अहिलेसम्मका न ऋषिहरूले खोजे, न हाम्रा पूर्वजहरूले अरूले खोज्न सके, कसैले खोज्न सकेनन्। एउटै मात्रै उपाय हो ध्यान। ध्यानको कुनै उपाय छैन। त्यसकारण हामी ध्यानलाई सर्वाधिक महत्व दिन्छौँ। बिना ध्यान केही हुँदै हुँदैन। न भित्रको
सबै जीवनको त्यो चटारो छोडेर
न हेर्नुहोस्, न भित्रको सम्पदा बिना ध्यान बिना थाहा पाइन्छ, न बाहिरको सम्पदालाई हामी जान्न सक्छौँ। किताबै पढ्नु पर्यो भने किताबमा ध्यान लागेन, किताबको ज्ञान थाहा हुन्छ। ध्यानै लागेन भने पढेर मात्रै हुन्छ र हाम्रो मन एकातिर भागेको छ, यहाँ किताब पढिराखेको छ अनि ज्ञान आउँछ र।
नत्र भने त्यो पटर पटर पढेर मात्र त केही हुँदैन।
त्यसकारण बिना ध्यान केही पनि हुँदैन। बाहिरको सम्पदा आर्जन गर्नको लागि पनि ध्यान चाहिन्छ, आन्तरिक सम्पदा आर्जन गर्नलाई पनि ध्यान चाहिन्छ।
आज
बाहिरको सरस्वती पूजा गर्न पनि ध्यान चाहिन्छ। ध्यान चाहिँ अन्त लगाएको छ अनि सरस्वती पूजा गर्न लाग्यो भनेदेखि नि अब निधारमा लाउनु पर्ने टीका मुखमा पनि पर्न सक्छ, ध्यान अन्त छ नि त।
त्यो देखावटी त होला।
त्यसै गरी भित्रको सरस्वती जगाउनलाई पनि ध्यान चाहिन्छ। ध्यानको अलावा विकल्प छैन।
हस् सर, तपाईँको यो बडो जीवन दर्शनसँग आधारित खास गरी देवी सरस्वतीलाई स्मरण गर्दै हामीले केही जीवन उपयोगी कुरा आज तपाईँको मार्फत हाम्रा दर्शकलाई दिन सक्यौं। तपाईँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रमेश नेपाल आज यो सरस्वती पूजाको दिनमा, श्री पञ्चमी बसन्त पञ्चमीको दिनमा आज हामीसँग हुनुहुन्थ्यो। खास गरी मानिस भित्रै भएका केही कुरा, मानिसले आफ्नो जीवनमा अवलम्बन गर्नुपर्ने केही बानी व्यवहार र आफूलाई रूपान्तरण गर्नका लागि जीवनको यो जुन प्रकारको हतारो छ त्यो बीचमा पनि हामीले आफूलाई व्यवस्थित गर्नुपर्ने केही पाटो र पक्षका विषयमा आजको व्यक्ति विषय र विशेषमा कुराकानी गर्यौं। यही कुराकानीसँगै कार्यक्रम आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।